गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालिम्पोङ जिल्ला समितिद्वारा एनआरसी अनि क्याबको विरोधमा आज र्याली प्रदर्शन गरिएको छ। र्याली पश्चात कालिम्पोङ मोटर स्ट्यान्डमा जनसभा सम्पन्न गरिएको छ।
मैले अघि तपाईँलाई भनिहालेँ, तीन प्रकारले भारतमा, चार प्रकारले भारतमा नागरिक हुनसक्छ। एउटा जन्मले, एउटा वंशावलीले, एउटा रेजिस्ट्रेसन अनि नेचुरलाइजेसनले। यो तिन चार प्रकारले हामी नागरिक हुन सक्छौँ। र तर के हो भने हिजो अस्ति आउने घुसपैठीलाई चाहिँ कट अफ डेट 31/12/2014। अब हामी बसेको 1.5-2 साल, सौ साल भयो। अहिले पनि भारतको सोच हामीमाथि के छ त्यो जान्नु एकदम जरुरत छ। भारतको सोच हामीमाथि के छ? आज हामीमाथि खुल्लम खुल्ला हामीलाई विजेत गर्दैछ। आजभन्दा केही दिन अगाडि भारतको पार्लियामेन्टमा, भारतको संसदमा हाम्रो 3 पल्ट एमपी भएर जाने एमके सुब्बालाई एकदम खुल्लम खुल्ला नेपालको नागरिक हो, नेपालको नागरिक हो, घुसपैठी हो, यो कङ्ग्रेसको प्रथा हो भनेर भारतीय जनता पार्टीको दुबे भन्ने एउटा झारखण्डको एमपीले खुल्लम खुल्ला गिल्ला गर्यो। त्यति मात्र होइन, हाम्रो एमपी, हामीले भोट हालेको एमपी जुन एमपीको म आफै इलेक्सन एजेन्ट थिएँ दार्जिलिङमा एसएस आलुवालियाको, कति मार्च महिनामा जब हामीले भूमिपुत्र हाम्रो क्यान्डिडेट हुनुपर्छ भन्यो, भूमिपुत्र क्यान्डिडेट माग्दाखेरि उसलाई मनमा लागेछ जसले भूमिपुत्रको कुरा गर्दैछ तिनीहरू नेपालमा जन्मेको भने। हामीले केही गर्नु सकेनौँ, केही गर्नु सक्दैनौँ, हामी सक्दैनौँ। हाम्रोमा एनआरसी र के अरे सिएएलाई अपोज गर्ने हाम्रोमा न त शक्ति छ न त क्षमता छ। त्यसो हो भने के गर्नुपर्छ त? हामीले त्यो हाम्रो भाग्य हो भनेर चाहिँ अब सरेन्डर गर्नु पर्यो होइन त? कि त होइन, कि त होइन, हामीले भारतको यो सोच बदली गर्नुपर्छ। आज कुरै कोटाउँ भने 1950 सालदेखिको हामी कुरा गर्न सक्छौँ, जब भारतको प्रथम गृहमन्त्री सरदार पटेलले हामीलाई कालिम्पोङ र दार्जिलिङको मान्छेहरू अहिले पनि भारतमाथि वफादार छैन भनेर नेहरूलाई चिठी लेखेको कपी मेरोमा छ, यहीँनिरै छ। भारतको नागरिक यो दार्जिलिङ र कालिम्पोङको जति पनि नागरिकहरू छन् यिनीहरू भारतप्रति वफादार छैन भने Nehru prime minister, Sardar Patel home minister, उहाँले लेखेको चिठी हाम्रो हातमा छ। त्यो हो भारतको सोच हामीमाथि। त्यति मात्र होइन, 77 सालमा यी तीन ताकका प्रधानमन्त्री दार्जिलिङमा आएर भाषा माग्नु जाँदाखेरि हाम्रै फेसमा, हाम्रै मुखमा तिमीहरूलाई त सानो कुइनटो राख्नु ठाउँ दिएको थिएँ, घरै अगट्ने ट्राई गर्दैछौ भनेर त प्रधानमन्त्रीले भनेको हो, प्रधानमन्त्रीले भनेको हो। अनि त्यति मात्र होइन, हिजो अस्ति खुल्लम खुल्ला पेनलमा पनि गोर्खाहरू घुसपैठी हो, गोर्खाहरूकोमा कुनै पनि कागजपत्र छैन, यिनीहरूलाई निकालो, गोर्खाको निकालो बाहर, गोर्खाको निकालो बाहर। भारतको सोच यही छ हामीमाथि। अनि यसो हो भने यही समयमा एनआरसी हुँदाखेरि हाम्रो बिचल्ली हुँदैन भनेर जसले भन्छ, भाइहरू तपाईँहरूको सोच रङ हो, तपाईँहरूको सोच रङ हो। जोगिनुपर्छ यो देशमा, हामी जोगिनुपर्छ। अनि हामीलाई खेदेर शरणार्थी ल्याउँदैन भन्ने कुनै ग्यारेन्टी छैन, कुनै ग्यारेन्टी छैन। हामी आफै 8-10 दिन के अरे आसाममा बसेर हामीले 6वटा डिस्ट्रिक्ट घुमी घुमी हामीले जम्मै प्रकारले सबै सुविधाहरू हेऱ्यौँ। अनि त्यति मात्र होइन, जुन प्रकारले यो एनआरसी इम्प्लिमेन्ट हुँदैछ, यसको जुन एउटा मेसिनरी छ, हेर्नुहोस्, एउटा कुरा सम्झिनुपर्छ नि, हाम्रो पार्टीले पनि सम्झिनुपर्छ। हेर्नुहोस्, हाम्रो हातमा सत्ताको बागडोर छैन, यो कुरा याद गर्नु सबैले। अनि एउटा एनआरसीको मामुली अधिकारीले पनि तपाईँको नागरिकता छिन्नु सक्छ। यो अप्ठ्यारो खालको छ। यो जुन प्रकारको मेसिनरी छ, गभर्मेन्ट अफ इन्डिया अलग्गै एउटा register general citizen registration of India भएर दिल्लीमा बस्छ। आरजिआईलाई नै आरजिसिआर भन्छ, RGI register general of India, जसले हाम्रो के अरे कतिवटा अरू अन्य 11 जात जनजातिको मान्यताको विषयमा पनि रोकेर राखेको छ। वहीँ आरजिआई नै आरजिसिआर नै हुन्छ, रेजिस्टर जेनरल सिटिजन रेजिस्टर हुन्छ। त्यस पछाडि स्टेटमा जुन कोअर्डिनेटर हुन्छ, जुन आसाममा कोअर्डिनेटर लास्टमा भाग्नु पर्यो, कोअर्डिनेटर हुन्छ, उहाँले डल्लै यो म्यानेज गर्छ। त्यस पछाडि त डल्लै मेसिनरी त स्टेट गभर्मेन्टकै चल्छ।
डिआरसिआर भन्छ, जो डिएम हुनुहुन्छ उहाँलाई डिआरसिआर भनिन्छ, एसडिओलाई एसआरसिआर भनिन्छ। अनि लास्टमा गएर जो मान्छे चाहिँ इनुमरेसन गर्नु घर घरमा के अरे भेरिफिकेसन टिम लिएर जान्छ उहाँलाई एलआरसिआर भन्छ। अनि एलआरसिआरले नै जुन एउटा कन्सोलिडेटेड लिस्ट हुन्छ, पहिलाको फाइनल लिस्ट होइन, कन्सोलिडेटेड लिस्ट चाहिँ LRCR local register of citizens रेजिस्टरले तयार गर्छ। अब आसाममा के भएको देख्यौँ भने हामीले यो लोकल रेजिस्टर अफ सिटिजन्स रेजिस्टरको अधिकारी जो पनि हुन्छ उहाँले धेरै डकुमेन्ट्स मान्य गरेन, धेरै डकुमेन्ट्स लिनु मानेन। जस्तै हाम्रो केसमा, गोर्खाहरूको केसमा के भयो भने मिसम्याच टाइटल, अमिल्दो जात, तामाङले बाउ तामाङ थियो, छोराले के अरे लामा लेखायो, बाउ नेवार थियो छोराले प्रधान लेखायो, बाउ राई थियो छोराले हाकिम लेखायो। यो दुइटैको एकै जात हो भन्दाखेरि पनि त्यो लेभलको अफिसरले लिनै मानेन। अनि त्यो दार्जिलिङमा हुँदैन भन्नु सक्दैनौँ हामी, त्यो दार्जिलिङमा त्यो टाइटल मिसम्याच दार्जिलिङमा हुँदैन अब भन्नु सक्दैनौँ हामी। र हामीले पहिल्यैबाटै माग राखिसकेका छौँ, हामीले प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई, चिफ मिनिस्टरलाई चिठी लेखिसकेका छौँ। हाम्रो जति पनि बोर्डहरू छ यहाँ जातको जति पनि संस्थाहरू छ उहाँहरूले तपाईँहरूलाई लिस्ट दिन्छ कि एउटा जातमा कतिवटा उपजातिहरू छ भनेर, एउटा जातमा कतिवटा उपजाति छ भनेर त्यो लिस्ट दिएको हुन्छ। अनि टाइटल मिसम्याच भएको खण्डमा चाहिँ त्यो मान्य हुनुपर्छ, त्यो डकुमेन्ट्स मान्य हुनुपर्छ भनेर हामीले भनेको। हामीले नराम्रो भन्यौँ, हामीले नराम्रो भनेको छौँ भनेको छैनौँ नि। हामी जनतालाई नै सेभ गर्ने ट्राई गर्दैछौँ, हामी जनतालाई नै सुरक्षित बनाउने ट्राई गर्दैछौँ। त्यसै कारणले भनेको यो जुन मेकानिजम छ, यो मेकानिजममा प्रत्येकले कन्सियस हुनु जरुरत छ। त्यति मात्र होइन, नागरिक त नागरिक हो, तर हाम्रो मान्छेहरू जात ढाँटेर पल्टनमा गएको भक्रा नै छ, छ कि छैन? जात त त्यही हो नि, नागरिकै हो, नागरिक हो, तर एउटा के अरे रोजगारको लागि जात ढाँटेर पनि हाम्रो मान्छेहरू पल्टनतिर गएको छ। अनि त्यसो भए उहाँहरू के विदेशी घोषित गरिदिइहाल्ने टाइटल नमिल्दाखेरि? त्यो त भएन नि। त्यसले गर्दाखेरि हामीले बुझाएको जति पनि साक्षीहरू छ, प्रमाणहरू छ, त्यो मान्य हुनुपर्छ भन्ने हाम्रो टेक हो, त्यसैको विरोध हो हाम्रो एनआरसीमा, बुझ्नुभयो?